हाम्रो अस्पताललाई जान्छ, एउटा एउटा इँटा चाहिँ।
समय थोरै छ, त्यो भएर साथीहरू तपाईहरुले आफ्नो ठाउँबाट समस्याहरू राखिदिनुहोस्।
हेलो नमस्कार
तपाईहरुको सिधा कुरा।
रवि सर नमस्कार। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रवासी साथीहरूलाई पनि मेरो नमस्कार छ।
नमस्ते।
मेरो घर रूपन्देही मणिग्राम बुटवल हो। यहाँ काम गरेको लगभग 4-4.5 वर्षभन्दा बढी भयो। नाम तुलसी चौधरी। र समस्या भन्नुपर्दा एउटा मेरो यहाँ सबैको समस्या हुनसक्छ, हामी सबैको हो त्यो समस्या। खास गरी भन्नुपर्दा गत साता एकजना प्रमोद चौधरी र एकजना ओम प्रकाश चौधरी जुन एकजना मोटरसाइकल दुर्घटनामा बित्नुभयो र एकजना सुतेको सुतै अवस्थामा उहाँको शव पठाउँदाखेरि यहाँ यो समस्या कसलाई भन्ने, एनआरएनलाई भन्ने कि यहाँ प्रत्येक एउटा सहरसँगै समाज संस्था छ, त्यो संस्थालाई भन्ने कि कसलाई भन्ने कि दूतावासलाई भन्ने। र आज कहीँ नभएर म रबी लामिछानेको सरसँग सिधा कुरा जनतासँग भन्दैछु कि शव पठाउँदाखेरि यहाँदेखि सुरक्षित शव पठाइन्छ, अनि नेपालमा गएर त्यो शव चाहिँ शवसँगै भएको सामानहरू छताछुल्ल भएर जाने, अनि त्यसको व्यक्तिको कपडाहरू पनि छताछुल्ल जाने, जबकि सरकारले हामीसँग हाम्रो शव यहाँ भएको जिम्मा लिएको राजदूतावासले सबै जिम्मा लिइसकेपछि त्यस्तो किन हुन्छ, जबकि अपराधीहरू 33-33 किलो सुन त्यत्तिकै छाड्छन् र त्यो हराउँछ पनि, र त्यो शव सुरक्षित किन पुग्दैन? त्यो एउटा समस्या सुनिदिनु होला। र यो अब कुन संस्था र सम्बन्धित निकायसम्म पुग्छ, यो आवाज विहीनलाई आवाज बुलन्द गरिदिनु होला भन्ने म आग्रह गर्दछु। साथै अर्को कुरा, जब यहाँ मैले सुने एउटा देशभक्तिको कुरा, एउटा पारदर्शिताको कुरा र एउटा निष्पक्ष सुशासन व्यवस्थापनको कुरा जस्तो कुराहरू सुनिसकेपछि रबी लामिछने सर, यो एकजना हाम्रो साथ प्रवासी साथी हुनुहुन्छ ईश्वर कठायतजी, आउनुहोस् राजनीतिमा लाग्नुहोस्, देशलाई केही गर्नु छ भने, नेतृत्व गर्नु छ भने राजनीतिमा लाग्नुपर्छ भन्ने भनिसकेपछि रबी लामिछने सर किन आउनुहुन्न राजनीतिमा, कि देश बनाउनको लागि उहाँ एउटा सञ्चारकर्मी भएर गर्नुभएछ भने एउटा प्रधानमन्त्री र एउटा राम्रो पोस्टमा गरेर किन आउनुहुन्न भन्ने मेरो प्रश्न छ। र मेरो लगायत मेरो समुदाय, मेरो छरछिमेक र मेरो साथीभाइहरूको साथ रहनेछ भन्ने म एउटा सल्लाह सुझाव सहित आफ्नो गुनासो राख्दछु।
हस्
धन्यवाद।
हस्, धेरै धन्यवाद। र शवका विषयमा म यहाँ साथीहरू जो हुनुहुन्छ, कृपया हिजोको कार्यक्रममा हाम्रो दूतावासको प्रतिनिधि हुनुभएको थियो। म अहिले भर्खरै दूतावासका कोही प्रतिनिधिलाई फोन लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँको यो जिज्ञासा म अहिले यहीँबाट सम्बोधन गर्ने कोसिस गर्छु र उहाँको जवाफ अहिले भर्खरै लिइन्छ। एकपटक कृपया दूतावासमा जो हुनुहुन्छ उहाँलाई एकचोटि फोन लगाउनेछौँ हामी यो प्रश्नको कुरा सोध्नेछौँ। यसमा यज्ञजीको सहयोग मैले अपेक्षा गरेको छु।
E9 visa sir, E9 visa.
हस्, यो कुराकानी अहिले हामी गर्नेछौँ।
एकजना कमिटेडबाट आएको, एकजना।
राजदूतावाससँग लगभग धेरै समस्याहरू जोडिन सक्छ, त्यो भएर हामी अरू साथीहरूको पनि एकछिन समस्या सुनौँ।
यसो गरौँ, त्यसो भए एकैछिन पर्खौँ, उहाँले भन्नुभयो जस्तै अन्य पनि समस्या आउन सक्छन्, यसको टिपोट बनाउँ हामी र एकैपटक राजदूतावाससँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ भनेर भनौँला र उहाँहरूलाई चाहिँ हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। हजुर दिल्ली सर नमस्ते, म रबी लामिछने हो। अहिले चाहिँ यहाँ हामी एउटा अन्तर्क्रिया गरिरहेको छौँ। यहाँ भएका साथीहरू केही प्रश्न छ, त्यस कारणले तपाईँले हिजो उपस्थिति जनाउनु भएसँगै हामीमा उत्साह छाएको छ। र अहिले भर्खरै एउटा प्रश्न यहाँ राजदूतावाससँग सम्बन्धित आएको के भने, जब सब पठाउँछौँ नेपाल, त्यो सब पठाउँदाखेरि त्यो सब नै सुरक्षित हुँदैन, एकदमै खोलिन्छ, हेरिन्छ। कतिपय अवस्थामा मृत्यु भइसकेका मान्छेको लुगा लत्ता कपडा अथवा त्यो बाकसमा भएका अन्य सम्बन्धितका सामान समेत पनि हराउने, चोरी हुने विषयलाई भन्नुभएको छ। यस्तो विषय तपाईँहरूको जानकारीमा आएको छ र छ भने यसमा के गर्न सकिन्छ एकपटक बताइदिनुहोस् न। हामी सबै यहाँ हलमा भएका दर्शकहरू तपाईँको यो कुरा, तपाईँबाट यो जवाफको अपेक्षा गर्दछौँ।
साह्रै महत्त्वपूर्ण र संवेदनशील प्रश्न यहाँले गर्नुभयो। वास्तवमा हामीले के अरे राजदूतावासले जुन सब डेलिभरी गर्ने पार्टी छ त्यसलाई स्पष्ट निर्देशन दिएको हुन्छ, सकेसम्म छोटो माध्यमबाट, सकेसम्म छिटो र सकेसम्म ट्रान्जिट नपाइकन, होइन, सुरक्षित रूपमा शव लाने व्यवस्था गर्नुहोला भनेर हामीले निर्देशन दिने गरेका छौँ।
हजुर
र यसरी लग्ने क्रममा एकैपटक त्यस्तो आएको छ, एयरपोर्टमा, काठमाडौँ एयरपोर्टमा पुग्दाखेरि त्यो चाहिँ शव राखेको कफिन फुटेको, सामानहरू चाहिँ चताचुल्ल भएको भनेर एकपटक आएको 9 महिना भयो, एउटा केसमा चाहिँ त्यस्तो गुनासो आएको छ।
हजुर
र त्यो गुनासो आउने बित्तिकै मैले त्यो सम्बन्धित शव डेलिभरी गर्ने पार्टीलाई तपाईँको के भएको छानबिन गरेर मलाई रिपोर्ट गर्नुहोस् भनेर मैले भनेँ र उसले छानबिन गरेर भन्यो कोरियन एयरबाट गएको मा कोरियन एयरको सम्बन्धित पार्टीलाई सम्म सोद्धाखेरि पनि उसले चाहिँ हामीले त्यहाँ डेलिभरी गर्दासम्म, एयरपोर्टमा डेलिभरी गर्दासम्म चाहिँ त्यस्तो छैन भनेर रिपोर्ट आयो भनेर चाहिँ उसले मलाई जानकारी दिएको छ।
हजुर हजुर
यस्तो विषयमा भविष्यमा पनि सकेसम्म छिटो सिधै मलाई सम्पर्क गर्नुभयो भने म सम्बन्धित पार्टीलाई छानबिन गरेर के भएको हो सत्य तथ्य पत्ता लगाउन म चाहिँ प्रयत्न गर्नेछु।
हजुर। हस्, अर्को यही तपाईँसँग जोडिँदै रहँदा अर्को एउटा प्रश्न गर्न खोजेको छु। दूतावाससँग सम्पर्क गर्न सकिने त्यति सहज छैन, दूतावासमा सम्पर्क गर्ने भन्ने गुनासो व्यक्तिगत भेटघाटमा र अन्तर्क्रियाका क्रममा आइरहेका विषयवस्तु हुन् र हिजो तपाईँसँगको छोटो भेटघाटमा नै हामीले यो कल सेन्टर राख्न सकिन्छ कि भन्ने एउटा प्रस्ताव अथवा सल्लाहमा तपाईँको र मेरो विमर्श भएको कुरा पनि यहाँ उपस्थित दर्शकहरूलाई भन्न चाहन्छु। त्यस्तो के संयन्त्र छ? आजभोलि कति सजिलो छ मान्छेहरूले दूतावास भनेको त आफ्नो घर हो, परदेशीका नेपालीको आफ्नो घर भन्नु, आफ्नो अभिभावक भन्नु नै दूतावास र राजदूत अथवा तपाईँहरू परिवार भन्नु नै दूतावासका तपाईँ सहजकर्ताहरू, कर्मचारी साथीहरू हुनुहुन्छ। त्यस अर्थमा साँच्चै नै भन्नका लागि होइन कि बन्नका लागि घर बन्ने वातावरणको सृजना दूतावासले गर्न सोच्दैछ कि सोच्दै छैन, यसबारे पनि स्पष्ट पारिदिनुहोस् न।
यो अलिकति नीतिगत प्रश्न भयो, त्यसको एकदमै ठ्याक्कै फाइनल जवाफ त मैले दिन नसकौँला, तैपनि मैले चाहिँ केसम्म भन्न सक्छु भने जो कार्यालय समयमा टेलिफोन उठ्छ, लन्च आवरमा केही समय नउठ्न सक्छ, अरू समयमा टेलिफोन भन्दा बाहेक बिहान बेलुका चाहिँ टेलिफोन नउठ्न सक्छ र कार्यालय समयभन्दा बाहेक बिहान बेलुका पनि इमर्जेन्सीलाई कन्ट्याक्ट गर्नको लागि एम्बेसीको वेबसाइटमा मेरो मोबाइल नम्बर र हाम्रो चाहिँ अर्को जुन डेपुटी चिफ अफ मिसनको मोबाइल नम्बर समेत एम्बेसीको वेबसाइटबाट चाहिँ हामीले राखेका छौँ र त्यहाँबाट पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, हस्
तैपनि अब सयौँ फोनहरू आउने र सबै फोन नउठेको हुनसक्छ। यहाँको यो सुझावलाई मैले राजदूतावासको राखेर त्यसलाई थप व्यवस्थित गर्नको लागि उनीहरूको भर्सनलाई चाहिँ सकारात्मक रूपमा लिँदै त्यसलाई सच्याउनको लागि के के गर्न सकिन्छ म राजदूतावासमा यो बाइस जस्ताको तस्तै म राख्नेछु।
हस् हस् दिल्ली सर, समय र जानकारीको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुन्थ्यो डिल्लीराम बास्तोला, भर्खरै उठेको प्रश्नको जवाफ दिनुभयो। हामी समस्याको समाधानलाई थाँती राखेर फाइलमाथि फाइल राखेर त्यो समस्यामा धुलो टाँसिन्जेलसम्म, धुलोले त्यसलाई ढाकुन्जेलसम्म राख्ने पक्षमा पक्कै पनि छैनौँ। जसरी अन्य ठाउँमा कार्यक्रम गर्छौँ त्यस्तै एउटा उदाहरण मैले यहाँ प्रस्तुत गरेको मात्र हुँ र आवश्यक पर्दा तपाईँलाई अहिले भर्खरै हामी दिल्ली सरको नम्बर पनि उपलब्ध गराइदिन्छौँ। अहिले भर्खरै उहाँलाई नम्बर पनि उपलब्ध गराइदिनु होला र यही कुराकानीलाई रेफरेन्स दिएर तपाईँले फलोअप गर्नुहोला र अन्य साथीहरूले पनि फलोअप गर्नुहोला। धेरै धेरै धन्यवाद।
सम्पूर्ण समृद्ध कोरियाका मजदुर साथीहरू र भोलिको समृद्ध नेपालका उद्योगपति साथीहरूमा नमस्कार। रबी लामिछने दाईमा पनि नमस्कार। विशेष गरी देशले धेरै कुराहरू पायो तर जनताले केही पनि पाएनन्। त्यसमाथि जनता त बेच्नुपर्ने, बेचिनुपर्ने, भेडा बाख्रा हुनुपर्ने अवस्था आयो। अनि बेचिएर जाँदा पनि एयरपोर्टमै हाम्रो चित्त दुख्ने गरी झोला फुटाइने काम हुन्छ। एयरपोर्टमा रातो बाकसमा आएका मान्छेहरू अलपत्र उहाँले अघि भनिहाल्नुभयो, त्यसरी जान्ने अवस्था छ। रबी लामिछने दाईले सरकारलाई यो भनिदिनुहोस्, जुन परदेशको भूमिमा मरेर नेपाल फर्किएको लास हो त्यसमा राष्ट्रको झन्डा उडाइयोस्, त्यसलाई राष्ट्रले सम्मान गरोस्। त्यो कुन लेभलको कर्मचारी पठाउनु पर्ने हो, मन्त्री जान भ्याउँदैन भने कुन अधिकृत लेभलको हो कि कुन लेभलको हो, त्यो पठाउने व्यवस्था गरियोस्। यो सरकारसँग माग गरिदिनु होला। दोस्रो, अब कोरियामा छौँ, कोरियामा 40,000 नेपालीहरू छौँ। हामी 40,000 नेपालीहरू 15वटा देशबाट इपिएस मार्फतबाट आउँछौँ। 14वटा देशका मजदुरहरूले सञ्चय कोष पाउनुहुन्छ, हामी पाउँदैनौँ। सरकारका प्रतिनिधिहरूलाई भन्यो भने सरकारका प्रतिनिधिहरूलाई भन्यो, म पनि एउटा राजनीतिक दलको कार्यकर्ता हुँ, सरकारसँग जोडिन्छु भन्यो भने के भन्नुहुन्छ भने त्यो कोरियाबाट नेपालमा आएका मजदुरहरूलाई पनि हामीहरूले सञ्चय कोष दिनुपर्छ, त्यो भएर नभएको भन्नुहुन्छ। यदि त्यस्तो हो, पैसै पुग्दैन भने हामीसँग केही पर्सेन्ट लिनु होला सेवा शुल्क, त्योबाट त्यो कोरियाका जति पनि एचआरटी इपिएस लगायत नेपालमा कार्यरत कर्मचारीहरू 150, 200, 300, 300 भन्दा बढी छैनन्, तिनीहरूलाई सञ्चय कोषको व्यवस्था गरियोस्। यो कुरा पनि तपाईँले श्रम मन्त्री मार्फत राखिदिनु होला। तेस्रो कुरा, म बुसानमा बस्छु, कोरियाको सेकेन्ड सिटी हो यो। यो एरियामा लगभग 15 देखि 18 हजार मजदुरहरू बस्छौँ। हामी विधिवत रूपमा सायद नेपाल सरकारले विधिवत रूपमा बेचेका मजदुरहरू हामी हौँ। विधिवत रूपमा हाम्रो सरकारी प्रतिनिधि।
तपाईँले यो प्रश्न गर्दै गर्दा म श्रम मन्त्री गोकर्ण विष्टलाई फोन लगाउने कोसिस गरिरहेको छु। म अहिले भर्खरै सोध्ने कोसिस गर्छु।
ठिक छ, अझै प्रश्न राखौँ कि यसलाई रोकौँ?
हस्, अगाडि बढ्नु होला, म बताउँछु।
15देखि 18 हजार छौँ। हामीले सरकारी प्रतिनिधि खोज्न जानु पर्यो भने इभन नेपाली 20,000 एक दिन समय माया मार्नुपर्छ। हामी बुसानबाट सौल जानुपर्छ। सौलमा सरकारी प्रतिनिधिहरू एउटा राजदूतावास, एउटा श्रम सहचारी, त्यही सम्पूर्ण कार्यालयहरू केन्द्रमा मात्र किन स्थापित गरिन्छ, बुसानमा किन गरिँदैन? बुसानमा त इभन भाडा पनि सस्तो छ। यो पनि कुरा राखिदिनु होला। दूतावास सौलमा बस्छ भने श्रम सहचरी बुसानमा बस्नुपर्छ। यो बुसानवासीहरूको माग हो। हामीले पनि हाम्रो अभिभावक त बुसानमै पाउनु पर्यो।
हस्, म कोसिस गर्नेछु।
अब तेस्रो अर्को कुरा पनि म गर्नेछु। र जस्तो कोरियन सरकारले कोरियन मजदुरहरूको औद्योगिक दुर्घटनामा क्षतिपूर्ति बिमा दिने व्यवस्था गरेको छ। यो व्यवस्था अन्तर्गत हाम्रा मजदुरहरू 67% भन्दा बढी मजदुरहरूले त्यो औद्योगिक दुर्घटना बापतको रकम पाएका छैनन्। यो रकम दिलाइदिने मार्फत कोरियन सरकार हो कि नेपाल सरकार हो, यो विषय पनि उठाइदिनु होला। औद्योगिक दुर्घटना बापत जुन औद्योगिक दुर्घटना बिमा मार्फत पाइने 14वटा बिमाका प्रकार छन्, त्यो बिमा रकममा नपाउने 67% मजदुरहरू हुनुहुन्छ। यो समस्या पनि नेपाल सरकार समक्ष राखिदिनु होला।
हस्, मैले यहाँ भर्खरै तपाईँसँग कुराकानी गर्दा तपाईँको कुरा सुन्दै र उहाँलाई म्यासेज पनि पठाएको छु। कुनै बैठकमा अवश्य पनि देशका मन्त्रीको समय जतिखेर पनि उपलब्ध हुन्छ भन्ने हामीले सोच्नु भएन, तर मलाई यो विश्वास छ उहाँले जाँदा जाँदै पनि मलाई कल गर्नुभएको थियो र जति पनि त्यहाँका प्रतिक्रियाहरू छन् ल्याउनु होला, म तिनलाई गम्भीरतापूर्वक सुन्छु भनेर उहाँले आफैले मलाई सम्पर्क गर्नुभएको परिप्रेक्ष्यमा मैले केही आशा गरेका मन्त्रीहरूमध्ये गोकर्ण विष्ट पर्नुहुन्छ। मैले कार्यक्रममा पनि भनेको छु, यहाँ पनि भनिरहेको छु र म यो अपेक्षा गर्छु कि अहिले यदि उहाँको समय छ भने उहाँसँग कुराकानी हुनेछ र म त्यो कुराकानीलाई अगाडि बढाउने कोसिस गर्नेछु। म कार्यक्रमका प्रोड्युसर दीपक बोहराको परिचय गराउँदै उहाँलाई एउटा काम पनि जिम्मा लगाउँदैछु। Deepak Bohara the man behind the screen भनिन्छ। उहाँ कार्यक्रमका प्रोड्युसर, कहिलेकाहीँ यसो मेरो खुट्टा काम लाग्यो कि मलाई साथ सहयोग र भरोसा दिनुहुने दीपक बोहरा एक यस्तो टिभी जर्नलिस्ट हुनुहुन्छ जसको योगदान यो कार्यक्रमको लोकप्रियतामा निकै धेरै छ। मैले प्रशंसा गर्न सकेभन्दा धेरै। दीपकजीले कुराकानी गर्नुहुनेछ अहिले भर्खरै। म मदन हस्, म तपाईँको यो हुन त हिजोको कार्यक्रममा मैले उहाँलाई यो कुरा सोधिसकेको छु, विशेष गरेर सञ्चय कोषका विषयमा उहाँले दिनुभएको जवाफ सायद बुझ्न बाँकी भएको जवाफ हो अथवा प्रयास गर्छु भन्नुभएको छ। त्यो जवाफ त्यति एकदमै चित्त बुझ्दो जवाफ हो भनेर भन्नुभएको छैन, मान्नुभएको छैन भन्ने साथीहरूको प्रतिक्रिया आएको छ। र म आज अहिले नै कोसिस गर्नेछु उहाँसँग कुराकानी गर्नको निमित्त। अन्य प्रश्न केही यदि भएनछ भने पनि यो प्रश्नलाई हामीले रेकर्ड गरेका छौँ, लिएर जान्छौँ। आजै समाधान गर्न नसकेपछि पनि गएपछि पक्कै समाधान गर्नेछौँ। हजुर,
यसै सम्बन्धमा एमओयु गर्ने बेलामा भर्खरै मात्रै एमओयु भएको छ। श्रम मन्त्रालयका प्रतिनिधिहरू आएर कोरियासँग एमओयु गर्ने वार्ता गर्ने क्रममा ती वार्ता गर्ने मान्छेहरूलाई कोरियन प्रतिनिधिहरूले तपाईँहरूको देशमा पहिला हाम्रो नागरिकलाई एनएसपीको व्यवस्था गरिदिनुहोस्, हामी त्यही अनुसार गर्छौँ भनेर प्रस्ताव राखेको भनेर हाम्रो डिलिजीले पहिला जुन इपिएसको नेपाल शाखा प्रमुख हुनुहुन्थ्यो उहाँले पनि वार्ता गर्नुभएको छ। र त्यो कुरा चाहिँ सम्बन्धित ठाउँमा तपाईँले क्वेसन गर्दाखेरि यस्तो प्रस्ताव आएको थियो, नेपाल सरकारले कहाँसम्म पुर्याएको छ भनेर प्रश्न गरिदिनु भयो अझ उपयुक्त होला।
यहाँबाट टोली बढाउने, जस्तो मन्त्रीजीले हिजो के भन्नुभयो भने एउटा टोली बनेको छ नेपालबाट भन्नुभएको थियो, त्यो बाहेक यहाँबाट त्यसलाई प्रस्ताव गरिएको छ भन्न खोज्नुभयो?
कोरियाको प्रतिनिधिहरूले नेपाल सरकारलाई प्रस्ताव गरेको छ, कोरियनहरू नेपालमा गएर काम गर्दाखेरि एनएसपीको व्यवस्था हुन्छ कि हुँदैन?
कोरियनहरू नेपाल गएर काम गर्दा।
हजुर हजुर।
हस्, हजुर, हस्, अर्को प्रश्नतर्फ लागौँ।
दाइ अर्को क्वेसन अब
हजुर, सर्वप्रथम नमस्कार रबी लामिछानेज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा।
नमस्ते।
अहिले साथीले राख्नुभएको जस्तै मैले पनि एउटा त्यसमै कुरा जोड्न खोजेँ। खास जुन औद्योगिक दुर्घटना हुन्छ यहाँ कोरियामा र कुनै न कुनै रूपमा सानो ठुलो औद्योगिक दुर्घटना सबै साथीहरू परिरहेको पनि हुन्छन् होइन। र त्यसमा चाहिँ अब ठुलो खालको अलिक गम्भीर खालको दुर्घटना परेर कति साथीहरू चाहिँ काम नै गर्न नसक्ने अवस्था हुन्छ। काम नगरेपछि उनीहरू एक किसिमको अपाङ्गता उहाँहरू भएका कति साथीहरू छन्। र पछि अब यहाँबाट उनीहरू देशमा फर्किएपछि कतिपय साथीहरूको लङ टर्म ट्रिटमेन्ट गर्नु पनि पर्ने हुन्छ होइन। तर सरकारले चाहिँ त्यसको लागि केही व्यवस्था गरेको छैन। जस्तो दुर्घटना भयो गयो अनि उनीहरूलाई चाहिँ हजुर
अहिले जस्तो जुन जहाँ काम गरिएको हुन्छ त्यसमा त्यससँग सम्बन्धित रहेको इन्सुरेन्सले त्यसलाई कभर गर्दैन त्यो दुर्घटनालाई?
हजुर हजुर हजुर। अनि इन्सुरेन्सले त तपाईँको यहाँ कोरियाबाट लिनेहरूले प्राप्त गर्न सक्छ र नेपालमा अब नेपाल गइसकेपछि उसलाई पनि त समाजमा पुनर्स्थापना गराउनु पऱ्यो नि होइन।
हजुर,
त्यसको लागि चाहिँ अब घर परिवारदेखि लिएर उसले अब फर्दर उसले जिन्दगीमा केही काम गर्न सकेन, कसैको हात के हुन्छ, त्यस्तो केसहरूमा चाहिँ राज्यले चाहिँ उसलाई एउटा आइडी कार्ड बनाएर त्यस्तो व्यक्तिहरूलाई यहाँ कोरियामा मात्रै होइन अरू कन्ट्रीमा नि हुन्छ होइन, गल्फ कन्ट्रीहरूमा जहाँ पनि।
हस्। वैदेशिक रोजगारमा विशेष गरेर वैदेशिक रोजगारका कारणले गर्दा कुनै किसिमको दुर्बलता भएका दुर्घटनामा परेका व्यक्तिहरूलाई विशेष कार्ड बनाएर केही सुविधा राज्यले दिन सक्छ कि सक्दैन?
हजुर हजुर, एकदम एकदम हजुर। उनीहरू चाहिँ अब हजुर हजुर राज्यले अब मेडिकलमा चाहिँ अब सर्टेन पर्सेन्ट दिने हो कि अथवा उपचार खर्चमा केही पर्सेन्ट दिने कि अथवा सरकारले कुनै किसिमको भत्ता व्यवस्था गर्ने कि होइन।
हजुर हजुर
किनभने उसले त देशको लागि रेमिटेन्सको लागि चाहिँ आएर काम गर्दाखेरि आफू अङ्गभङ्ग भएको हुन्छ होइन।
हजुर
साधारणतया तपाईँको के कुनै पनि कुरामा चाहिँ अहिले देशमा चाहिँ केही घटना मान्छे भयो उसलाई शहीद घोषणा गर्ने, 10 लाख दिने यस्तो परिपाटी छ। तर जो यहाँ आएर देशको लागि चाहिँ नि उसले काम गरे हुन्छ, रेमिटेन्स पठाएको हुन्छ होइन, उसलाई चाहिँ अब अहिले साथी भर्खर भन्नुभयो होइन, मृत्यु प्रस्ताव एउटा बक्समा जाँदा समेत उसलाई चाहिँ नि सम्मान दिइँदैन त्यहाँ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ श्रम मन्त्रालयसम्म चाहिँ पुर्याइदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन।
हजुर, ठिक छ।
र विशेष त त्यही नै हो, यहाँ अङ्गभङ्ग भएर काम गर्न नसक्ने गरी फर्केका व्यक्तिहरूलाई चाहिँ राज्यले उचित व्यवस्थापन गरिदिनु पर्यो होइन। र उनीहरूलाई चाहिँ मेडिकलमा होइन फर्दर ट्रिटमेन्ट गर्नुपर्ने, देशमा गइसकेपछि पनि लङ टर्म हुन्छ नि कतिको त, त्यसमा चाहिँ विशेष सहुलियत भयो भने राम्रो हुन्थ्यो भन्ने।
हजुर, ठिक छ, लगभग बुझियो, यो प्रश्नलाई बुझियो। हस्, यो प्रश्न पनि अहिले हामी कुराकानी गर्दा राख्नेछौँ, कोसिस हाम्रो जारी छ।
हजुर हजुर।
आज पुरा भयो भने अहिले तपाईँलाई सुनाउँछौँ, त्यो एकदमै सिधै कुरा भयो भएनछ भने पनि हामी केही बेरमा सुनाउनेछौँ। अहिले उहाँका सहयोगीसँग दिपकजीले कुराकानी गरिरहनु भएको छ। यदि मन्त्रीज्यूको समय मिल्यो भने अहिले भर्खरै हामी तपाईँलाई उहाँसँगको सिधा कुरा पनि सुनाउँछौँ। म सहभागीबाट अर्को प्रश्न।
अर्को साथी आउँदै हुनुहुन्छ।
नमस्ते रविजी, म सन्तोष पौडेल, घर चाहिँ गुल्मी।
नमस्ते। हजुर हजुर,
मेरो मुख्य दुईवटा प्रश्न छ। एउटा चाहिँ कोरियन भाषा परीक्षामा एकदम नेपालमा एकदमै लापरवाहीपूर्ण तरिकाले खासमा कोरियन भाषा परीक्षा पढाउन पाउने कसले हो, इन्स्टिच्युट खोल्न पाउने कसले हो? लाखौँ हाम्रा गरिब दाजुभाइको पैसाहरू शोषण भइराखेको छ त्यहाँ। एकदमै गाउँबाट आएको मान्छेलाई दुई चारवटा कोरियन वर्ड बोलेको भरमा म कोरियन पढाउने हो, हाम्रोमा राम्रो छ भनेर धेरै नै ठगी भएको छ। त्यसमा नेपालमा एकदमै यो ठुलो समस्या भएको छ। त्यसमा चाहिँ श्रम मन्त्रालयले कसरी नियन्त्रण गर्न सक्छ, त्यस सम्बन्धित एउटा प्रश्न हाम्रो मन्त्रीज्यूलाई राखिदिनु होला।
मैले एकैछिन तपाईँलाई रोकेँ। म यतिखेर मसँग मन्त्रीज्यू को व्यस्तता सँगसँगै उहाँले रेस्पोन्स गरिसक्नु भएको छ। उहाँका प्रेस संयोजक मदन खनालजी मसँग सम्पर्कमा रहनुहुन्छ र उहाँले तुरुन्त नै अब यसपछि उहाँको भेट हुने बित्तिकै हामीलाई त्यस्तो अनुभव छ, तुरुन्त नै यो कुराहरू राख्नुहुन्छ र उहाँले त्यसको जवाब पक्कै पनि दिनुहुन्छ। म मदनजी नमस्ते, स्वागत छ है तपाईँलाई।
नमस्कार रविजी, धन्यवाद।
हजुर, हामी अहिले सयौँका सङ्ख्यामा यहाँ जम्मा भएका छौँ र विशेष गरेर कोरियाको बुसानमा हामी छौँ र धेरै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू हाम्रो कुराकानी सुनिरहनु भएको छ र केही प्रश्नहरू आएको हुनाले म तपाईँलाई त्यो प्रश्नहरूको नोट गराउन चाहन्छु मन्त्रीज्यू मार्फत त्यसको सम्बोधन गराउनको निमित्त। पहिलो कुरा, हिजो पनि मैले मन्त्रीजीलाई सोधेको थिएँ, जस्तो अन्य देशका मानिसहरू यहाँ आउँदा जुन एउटा प्रोभिडेन्ट फन्डको जस्तो कुरा हुन्छ, सञ्चय कोषको कुरा हुन्छ, नेपालीहरूले किन नपाउने जब सबैले पाउने भनिएको छ, एउटा कार्यदल बनेको छ भन्नुभएको छ, त्यसले कहिलेसम्म काम गर्न सक्ला अथवा त्यसको प्रगति विवरण एउटा मैले यहाँलाई टिपाएको छु। तपाईँलाई केही जानकारी छ भने पनि भनिदिनु होला यसबारेमा, या नभए तपाईँ हजुर तपाईँले टिप्न पनि सक्नुहुनेछ। यस विषयमा तपाईँलाई केही जानकारी छ?
मैले नोट गरिसकेको छु रविजी, हिजो पनि तपाईँसँग लाइभमा कुरा हुँदाखेरि मन्त्रीज्यूले कार्यदल गठन गरेको भनिसक्नु भएको थियो र त्यो कार्यदलको समय हामीले एक महिनालाई दिनुभएको थियो। एक महिनाको समय अवधि लगभग लगभग सकिन लागेको छ।
हजुर।
मलाई लाग्छ कार्यदलले एउटा सुझाव सहित लिइसकेपछि मन्त्रीज्यूले त्यसमा नीतिगत निर्णय गर्नको लागि सहज हुनेछ र यो सञ्चयको व्यवस्था गर्ने भनेरै एउटा कार्यदल गठन भएको हो रविजी।
र अर्को कुरा यहाँलाई म नोट गराउन चाहन्छु कि दूतावास सियोलमा छ, बुसानमा धेरै नेपालीहरू छन्, श्रम सहचारी चाहिँ बुसानमा हुनु पर्यो, बुसानमा पनि धेरै छन्, त्यसले गर्दा त्यसमा पनि पहल गरिदिनु पर्यो भनेर धेरैले भन्नुभएको छ। यहाँ प्रतिनिधित्व भएन, दूतावासको प्रतिनिधित्व भएन भन्ने कुरा गर्नुभएको छ। कृपया दूतावास त्यहीँ होस्, केही भएन, तर श्रम सहचारी त बुसानमा पनि चाहियो नि भनेर धेरै युवाहरूले माग गर्नुभएको छ।
पक्कै पनि रविजी, मलाई आफूलाई चाहिँ यस विषयमा खासै अपडेट छैन, तर यो म नोट गरिरहेको छु। पक्कै पनि केही समयमा मन्त्रीज्यूसँग भेट हुनेछ, यो सबै कुराहरू मैले पुर्याउनेछु मन्त्रीज्यू समस्या।
र अर्को महत्त्वपूर्ण कुरा भर्खरै बताउनु भएको एउटा म रिपिट माइकबाट फेरि सोधिहाल्छु। तपाईँको प्रश्नमा एउटा के
मेरो प्रश्न चाहिँ कोरियन ल्याङ्ग्वेज पढाउने इन्स्टिच्युटहरू एकदमै लापरवाहीपूर्ण ढङ्गले गरिब नेपालीहरूलाई
कोरियन ल्याङ्ग्वेज पढाउने इन्स्टिट्युटहरू लापरवाही ढङ्गले चलिरहेका छन्, इपिएसको कुरा पनि आएको छ। कसले कसरी कुन मापदण्ड अनुसार चलाउन पाउने हो, सबैले पाउने, जसले पायो त्यसले पाउने हो कि अथवा त्यो लापरवाहीका कारणले गर्दा त्यो कमाउने भाँडो बनिरहेको छ, इन्स्टिट्युटहरूमाथि अनुगमन भएको छैन, उनीहरू मनलाग्दी गरिरहेका छन्, जसको पीडा यहाँ भएका नेपालीहरूले भोगिरहेका छन् भन्ने कुरामा पनि मैले नोट गराउन चाहेको छु मदनजी तपाईँलाई। र
पक्कै पनि रविजी,
हजुर, अब त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा पनि यहाँ आएको छ, जस्तै कोरियन नागरिकहरू पनि नेपालमा काम गर्न गइरहेका छन्, जानेछन्, जाने क्रममा छन्। कोरियन नागरिकहरूले काम गर्ने हकमा पनि उनीहरूको सञ्चय कोष जस्तै केही एउटा यहाँ के भनिन्छ त्यसलाई एनएचपी सञ्चय कोष, त्यसको बारेमा पनि एउटा यहाँको टोलीले प्रस्ताव गरेको थियो, यहाँको कोरियाको टोलीको सरकारी टोलीले प्रस्ताव गरेको थियो, त्यसको अपडेट के छ भन्ने पनि प्रश्न आएको छ। मैले यो पनि यहाँ नोट गराएको छु। नेपालले दियो भने, हामीलाई दियो भने, कोरियन नागरिकलाई दियो भने हामी पनि नेपाली नागरिकलाई दिन्छौँ भन्ने प्रस्ताव आएको छ कोरियाको तर्फबाट।
यो गजबको प्रस्ताव यो पनि मैले नोट गरिसकेको छु। म आफूलाई यो विषयमा त्यति धेरै अपडेट छैन रविजी, तर जस मन्त्रीज्यू समक्ष यो पनि मैले केही समयमै पुर्याउनेछु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु मदनजी। अन्य प्रश्नहरू आउनेछन्, हामी पक्कै पनि तिनलाई सङ्कलन गर्नेछौँ र फर्केसँगै तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछौँ। म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you Madanji.
धन्यवाद रविजी। हामी तपाईँले कोरियामा जति पनि कार्यक्रमहरू गर्नुभएको छ, म आफूले व्यक्तिगत रूपमा चाहिँ पर्सनल्ली नियमित रूपमा हेरिरहेको छु। विशेष त लाइभमा दिपकजीले लाइभ गरिराख्नु भएको छ, म हेरिरहेको छु र त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले राख्नुभएका सम्पूर्ण कुराहरूलाई सक्दो नोट गर्ने प्रयास म यसै पनि अनौपचारिक रूपमा पनि गरिरहेको छु। धन्यवाद रविजी।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो मदन खनाल, प्रेस संयोजक, मन्त्री गोकर्ण विष्णुजीका प्रेस संयोजक। र यसरी तपाईँलाई प्रत्यक्ष रूपमा सहभागी गराएर हामी समस्याका समाधान गर्ने क्रममा छौँ र मलाई विश्वास छ कि हामीले यस कार्यक्रम मार्फत यस मञ्चबाट उठाएका कुराहरू सुनाउनका लागि, टिपाउनका लागि, पाना भराउनका लागि गरेका होइनौँ। यदि त्यस्तो भएछ भने तपाईँलाई थाहा छ, हामी तबसम्म फलोअप गरिरहन्छौँ जबसम्म त्यो समस्याको समाधान हुँदैन। हाम्रो कार्यक्रमको जुन फर्मेट छ त्यसलाई यहाँ पनि हामी कायम गर्नेछौँ र यसभन्दा पृथक केही प्रश्नहरू छन् भने अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
मसँग एकदमै फरक प्रसङ्गमा दुईवटा महत्त्वपूर्ण प्रश्न छन्, म एकदम छोटोमा भन्छु तपाईँलाई।
हजुर, हस्।
र एउटा चाहिँ कोरियामा थेजिकम भन्छ, त्यसलाई खास गरी सञ्चय कोष भन्ने कि पेन्सन भन्ने कसरी भन्ने त्यो एक्ज्याक्टली मलाई थाहा भएन। एउटा चाहिँ कोरियन सरकार सामसङ हुवाजे मार्फत प्राप्त हुन्छ भने अर्को चाहिँ कम्पनीहरूले दिनुपर्ने हुन्छ एक वर्षभन्दा बढी काम गरेको हकमा। तर कोरियामा 5 वर्ष काम गरेर जाने कामदारहरू कसैले त्यो कम्पनीले दिने जुन पैसा छ थेजिकम 5 वर्ष काम गरे बापत दिने पेन्सन भनौँ, कसैले कोरियामै प्राप्त गरेका छन्, कसैले घरमा गएको एक महिना पछाडि।